80 को दशक तीव्र आर्थिक वृद्धिको दशक बन्नुपर्छ र वास्तवमा भन्नुहुन्छ भने अब नेपालमा यो दशकभित्र न्यूनतम जनताका आधारभूत आवश्यकताहरू पुरा भएर अब देशलाई गुणात्मक आर्थिक फड्को मार्ने दशकको रूपमा यो आउनुपर्छ। त्यसका निम्ति अहिलेको बजेटले त्यो कार्यक्रमलाई, त्यो नीतिहरूलाई अङ्गीकार गरेको त्यसलाई बल पुर्याउने, टेवा पुर्याउने हिसाबले आउनेछ भन्ने पनि मैले यहाँनिर विश्वास लिएको छु। 2090सम्म हामी आइपुग्दाखेरि समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने, त्यसको आधारहरू निर्माण गर्ने र विषम 2021मा जाँदाखेरि समाजवादको आधार निर्माण गर्यौँ भनेर जनताका बीचमा ठाडो शिर बनाएर, छाती चौडा बनाएर जनताका बीचमा हामी निस्कन सक्ने, आउन सक्ने त्यो किसिमको जग बसाल्ने गरी अहिलेको बजेट आउनुपर्छ। त्यसमा गृह कार्य हुनुपर्छ। त्यसमा सिङ्गो संसदको ध्यान, हाम्रा सल्लाह, हाम्रा सुझावहरू पनि त्यसमा केन्द्रित गर्न सक्यो भनेदेखि वास्तवमा यो परिणाममुखी बन्न सक्छ। यसतर्फ हामी लाग्नका लागि पनि म आग्रह गर्न चाहन्छु। र यसका निम्ति यहाँ धेरै भन्नुपर्ने कुरा केही पनि छैन। हाम्रो अहिलेको जुन आयातको वृद्धि भइरहेको छ, जुन व्यापार असन्तुलन बढिरहेको छ, हामी आज रेमिटेन्समा हाम्रो अर्थतन्त्र धान्नुपर्ने अवस्था छ। यो स्थिति अन्त्यका निम्ति हामीले उद्यमशीलतालाई प्रोत्साहन गर्ने गरी, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने गरी हाम्रा नयाँ युवाहरूलाई स्टार्टअपमा जोडिएर सिँगै नेपाली 3 करोड नेपाली जनताहरू अब यो अर्थतन्त्रमा काहीँ न काहीँ जोडिने र उद्यमशीलतामा आउने गरी त्यो खालको वातावरण निर्माण गर्नका निम्ति यो बजेटले टेवा पुर्याउन सक्नुपर्छ भन्ने मलाई लाग्दछ।